धन्यवाद छ। 16औं स्थापना दिवस कार्यक्रम झापा जिल्ला सञ्चालक जिल्ला सचिव राजा आङथुपुजी र यो हाम्रो गौरवशाली कार्यक्रम 16औं स्थापना दिवस झापा दुधीमा भइरहेको कार्यक्रमका सभाध्यक्ष झापा जिल्ला अध्यक्ष धनबहादुर पन्दाकजी र हाम्रो आदरणीय उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव, सचिव, सचिवालय सदस्य, प्रान्तीय सदस्य, केन्द्रीय सदस्य, सङ्घीय सदस्य, सङ्घीय अर्थ सचिव, जिल्ला समितिका साथीहरू, लिम्बुवान भोलिन्टियर्सका हाम्रा प्रिय कमान्डर साथीहरू र हाम्रो निम्तोलाई स्वीकारेर खसानबाट 2 दिन 2 रातको बाटो लगाएर आउनुभएका खसान राष्ट्रिय सङ्घर्ष समितिका हाम्रा अनन्य मित्र उपाध्यक्ष आरबीएस रघुवीर सिंह ठगुन्नाजी र हाम्रो सङ्घीय दलित शिल्पी मञ्चका उपाध्यक्ष जो मधेसबाट आउनुभएको बलराम सदाजी र सुदूरपश्चिमबाट आउनुभएका शर्मिला बाक्चनजी लगायत पत्रकार बन्धुहरू र झापा जिल्लामा खटिरहनुभएका आदरणीय केन्द्रीय नेताहरू र हाम्रो पहिलो संविधान सभाको चुनावका समानुपातिक उम्मेद्वार पहिचानवादी नेत्री हाम्रो पुष्पा लिङदेनज्यू र सबै आज प्रवेश गरिरहनुभएका आदरणीय मित्रहरू र भर्खरै यहाँ प्रवेश गरेर आफ्नो एकदमै सारगर्भित वक्तव्य दिनुहुने लामो समयसम्म कम्युनिस्ट राजनीतिमा रहनुभएका भित्रीकोटी सर लगायत सबै यो हाम्रो कार्यक्रमलाई सुनिरहनुभएका देश विदेशका हाम्रा पहिचानवादी, हाम्रा सङ्घीय लिम्बुवान सामाजिक मञ्च प्रवास कार्य समितिका प्रवासका सबै साथीहरूलाई जय लिम्बुवान, जय 10+1 को न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु सेवारो, नमस्ते अनि जय लिम्बुवान। दाजुभाइ दिदीबहिनीहरू, आज 15 वर्ष बितेछ जब हामीले बिर्तामोडको मेची यातायात भवनमा 2 दिनसम्म हामीले छलफल बहस गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई अगाडि हामीले सार्यौँ। हाम्रो दिलकुमार लाउतीजी त्यतिखेर युवा हुनुहुन्थ्यो, उहाँको कम्प्युटरमा हामीले पहिलो घोषणापत्र टाइप गऱ्यौँ। हाम्रो मन्तोष लिम्बू हुनुहुन्थ्यो, उहाँ पनि कम्प्युटरिस्ट, त्यहाँ उहाँ हामीले झन्डाहरू डिजाइन गऱ्यौँ। धेरै दिन लाग्यो हामीलाई, 1 महिना, मलाई अहिले पनि थाहा छ, म 1 महिना हाम्रो आदरणीय कोषाध्यक्ष चुडामणि तुम्बाम्पेजीको घरबाट, कोठाबाट म 1 महिना बाहिर निस्किन, मतलब यो सोच्दाखेरि, किनभने पार्टी त जसले पनि खोल्छ, 20-25 जना केन्द्रीय सदस्य राखेर पार्टी त भइहाल्छ। अहिले जस्तो अब नाम लिँदा साथीहरू रिसाउनुहुन्छ, तर अहिले जति पनि पार्टीहरू छन् एउटा केन्द्रीय कमिटी बनाउने, एउटा झन्डा बनाउने, चुनाव चिन्ह बनाउने, त्यो जसले पनि बनाउन सक्छ। तर जुन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जस्तो अलिक भिन्नै टाइपको, यो त पार्टी यति बुझ्दै गयो बुझ्दै गयो बुझ्दै धेरै गहिरो कुरा छ नि त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चभित्र त। र एउटा यस्तो पार्टी, यस्तो राजनीतिक दल जसले चाहिँ साँच्चै यो देशको सङ्घीयतालाई चाहिँ अगाडि बढाओस् र सङ्घीयता स्थापना गरोस् र यो देशलाई अमेरिका स्विजरल्यान्डको दाँजोमा पुर्याउने एउटा पार्टी बनोस् भनेर यो हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हामीले बनायौँ। र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा हामीले जहिले पनि म होइन, यहाँ हामी भन्ने शब्द प्रयोग गर्दै आएका छौँ। र आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई यहाँसम्म ल्याइ पुर्याउने, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खम्बुवान मञ्चलाई यहाँसम्म ल्याइ पुर्याउने यो एकजना व्यक्ति होइन, हामी जहिले पनि हामी भन्छौँ। यो टिमले प्रत्येक तपाईँ हाम्रो नेताहरूको यसमा पसिना बगेको छ, रगत बगेको छ। हाम्रा श्रद्धेय शहीदद्वय माङतोक र मनिलको जीवनै त्यसमा बगेको छ। गाउँ गाउँमा, वडा वडामा, प्रान्त प्रान्तमा, प्रवास प्रवासमा जो तपाईँ साथीहरू, दाईहरू, दिदीहरू, साथीहरू खटिरहनु भएको छ नगर नगरमा, त्यो सबैको प्रयास स्वरूप आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मेचीदेखि कालीसम्म, हिमालदेखि तराईसम्म यो अगाडि बढिरहेको छ, बढिरहेको छ। यो एकजना केन्द्रीय अध्यक्ष, केन्द्रीय महासचिवको भरले मात्रै यो अगाडि जान सक्दैन। र म फेरि पनि भन्न चाहन्छु, यदि यो पार्टीलाई अगाडि बढाउने हो भने र साँच्चै यो देशमा 10+1 प्रान्त स्थापना गर्ने हो भने म सबै एएलबी भाइहरूलाई भन्न चाहन्छु, तपाईँले सम्झिनुपर्छ, केन्द्रीय अध्यक्षको जति जिम्मेवारी छ मैले पनि त्यति नै खट्नुपर्छ भनेर तपाईँले पनि सम्झिनुपर्छ। महासचिवको, उपाध्यक्षको जति जिम्मेवारी छ मेरो पनि त्यति नै जिम्मेवारी छ भनेर सबै नेताहरूले लागेर सोचेर खट्ने हो भने अबको 3 वर्षभित्रमा, अबको 2 वर्षभित्रमा यो देशमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कहाँबाट कहाँ पुगिसकेको हुनेछ मित्रहरू, यसलाई कसैले रोक्न सक्दैन। र आज यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 16औं एउटा स्थापना दिवस मनाइरहँदा सबैभन्दा पहिले म हाम्रा शहीद द्वय राजकुमार राङदेम्बे माङतोक र मनिल तामाङप्रति भावपूर्ण जोसिलो क्रान्तिकारी पहिचानवादी श्रद्धाञ्जली, उहाँहरूको परिवारहरूप्रति सदा श्रद्धा र घाइते साथीहरू, जेलमा पर्नुभएको साथीहरू सबैलाई स्यालुट गर्दै म सबै हामीलाई, हाम्रो नेताहरूलाई, समग्र हाम्रा भोलिन्टियर्स, हाम्रा युवा, विद्यार्थी, महिला, मजदुर, किसान, प्रवास समितिहरू, जिल्ला समितिहरू, नगर, गाउँ, टोल, प्रान्त समितिहरू सबैलाई म हार्दिक तपाईँलाई शुभकामना र धन्यवाद दिन चाहन्छु। र जे होस्, हामी सबैको प्रयासले गर्दा यो मञ्च यहाँ आइपुग्यो र अबको 2 वर्षमा तपाईँ हेर्दै जानुहोस्, यो देशको राष्ट्रिय राजनीतिमा को मान्छे प्रधानमन्त्री हुने र को मान्छे प्रधानमन्त्री नहुने भन्ने कुरा अबको 2 वर्षमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च खुकुरी चिन्हले त्यसको निर्कल गर्ने, हामी त्यो पोजिसनमा हामी पुग्छौँ। त्यो पोजिसनमा पुर्याउनको लागि तपाईँ हामी रात दिन लाग्नुपर्छ भन्ने म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। मित्रहरू, असम्भव केही छैन। र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धेरै अगाडि गइसक्थ्यो, धेरै अगाडि गइसक्थ्यो। कता हो, मलाई लाग्छ यो देशको हामी दोस्रो तेस्रो पार्टी, पहिलो दोस्रो पार्टी भइसक्थ्यौँ यदि जुन जुन सोचाइले यसलाई अगाडि बढाउन पाएको भए। तर 16 वर्षमा दुःखद कुरा, 16 वर्षमा 24 पल्टभन्दा बढी पार्टी फुटाइयो हिजो, के गर्ने? त्यस्तो दुःखद क्षणहरू हामीले भोग्नु पर्यो। कति राम्रो सोचाइ छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 10+1। हेर्नुहोस्, त्यहाँ मुस्लिम आएर मिसिँदा पनि हुन्छ, दलित शिल्पी आएर मिसिँदा पनि हुन्छ, खसान आएर मिसिँदा पनि हुन्छ, आर्य आएर मिसिँदा पनि हुन्छ, तमुवान आउँदा पनि हुन्छ, मगरात आउँदा पनि हुन्छ, लिम्बुवान आउँदा पनि हुन्छ। समग्र देशलाई एउटा समेट्ने एउटा हामीले झन्डा बनाएका थियौँ र त्यो अन्तर्गत रहेर एउटा लिम्बुवान, सङ्घीय लिम्बुवान मञ्च, यो हामी तीन धर्के, यो तीन रङ्गे रातो, सेतो र निलो झन्डा लिम्बुवानमा लड्ने, खम्बुवानमा लड्ने अनि सबै मिलेर फेरि सिंहदरबार कब्जा गर्ने कत्रो महान सोचाइ थियो हाम्रो। तर विगतमा हामीले के गर्यौँ? होइन, हामी लिम्बू मात्रै एक हुनुपर्छ भन्ने कुराहरू आयो। कहिले कहिले के कुरा आयो, कहिले के कुरा आयो, कहिले के कुरा आयो। मलाई कहिले कहिले सम्झिँदा बडा भावुक पनि हुन्छु म। तर यति समय वेस्टेज, समय बर्बाद भयो हाम्रो यो 7, 8, 9, 10 वर्ष। र त्यो गर्छु भन्ने साथीहरू पनि अन्त केही गर्न पनि सकेनन्। तर उनीहरूले सके एउटा काम चाहिँ, जसले मञ्चलाई अल्मलाउन चाहिँ सके। अब त्यो उहाँहरूको दिमागले हामीलाई अल्मलाएको भए म उहाँहरूलाई ठिकै छ क्षमा दिन्छु। तर यदि कसैको इसारामा हामीलाई अल्मलाइएको थियो भने मैले त केही गर्न सक्दिनँ, तर यो जमिनले र यो जनताले एक दिन न एक दिन ती साथीहरूलाई श्राप दिनुहुनेछ। यो कुरा चाहिँ म उहाँलाई सबैलाई भन्न चाहन्छु मित्रहरू। तर जस्तो सुकै सजिलो अप्ठ्यारोमा पनि तपाईँ हामी प्रवास समिति, तपाईँ हामी घर स्वदेश विदेशका साथीहरू एकजुट भएर हामी अगाडि बढ्न जान सकेन, रोकिएनौँ। हामी प्रचण्डको 30 दललाई पनि हामीले साथ दियौँ, मोहन वैद्यको 32 दल 33 दललाई पनि हामीले साथ दियौँ, उपेन्द्र यादवजीको सङ्घीय गठबन्धनलाई पनि तपाईँ हामीले काठमाडौँमा गएर साथ दियौँ।
जनजाति महासंघलाई साथ दियौँ। किराँत याक्थुम चुम्लुङले ल्याएको हरेक कुराहरूमा चुपचाप साथ दिने एउटै मात्रै पार्टी हो, यही सङ्घीय लोकतान्त्रिक मञ्च सङ्घीय लिम्बुवान मञ्च मात्रै हो, अरू कसले छ? आदिवासी रङ्गशालालाई हामीले साथ दियौँ। हामीले के गर्यौँ न? हामीले नेवारहरूलाई हामीले साथ दियौँ, थारूहरूलाई हामीले साथ दिइरहेको छौँ। अहिले जुन दलित शिल्पीहरू माथि अन्याय र अत्याचार भयो, 2 महिनामा मात्रै लगभग लगभग 40-50 जना दलितहरूको हत्या भयो। यस्तो पनि हुन्छ? प्रदेश नम्बर 2 मा मात्रै 2 महिनामा 8 जना दलितहरूको हत्या भयो, 2 जना दलितहरूको त प्रहरीको थानाभित्र हत्या भयो। कोही बोल्दैन, कोही पहिचानवादी नेताहरू। रुकुम जाजरकोटमा एउटा सानो बिहेको केसमा खोइ हाम्रो लिम्बुवानतिर भइरहेको छ त, यहाँ लिम्बूले विश्वकर्माको छोरी ल्याइराखेको छ, विश्वकर्माले लिम्बूको छोरी लगिराखेको छ। अब मन मिलो लगो त्यो कुनै के को त त्यसमा त मार्नै पर्ने। हेर्न, रुकुम जाजरकोटमा 6 जनाको हत्या भयो। अहिले खुसु खुसु सबै छोडिसक्यो त्यो पक्राउ परेकोहरू। पहिले त्यो महिलालाई छोड्यो, उसको आमालाई छोड्यो, अहिले सबै सबै गरेर सबैले सबै पाउने क्रममा छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनी, यो देशका 60 लाख दलित शिल्पीहरूको अहिले मन दुखेको छ। काङ्ग्रेस हिजो राजाको पालामा उहाँहरू असुरक्षित हुनुभयो, काङ्ग्रेसको पालामा असुरक्षित हुनुभयो, नेकपाको पालामा असुरक्षित हुनुभयो। प्रदेश नम्बर 2 मा त कम्तीमा पहिचानवादीहरूको सरकार छ, त्यहाँ सुरक्षित होला भनेको, त्यहाँ त झन् दिन दहाडै हत्या भइरहेको हुन्छ। कोही एउटा प्रेस विज्ञप्ति पनि गर्दैन नेताहरूले। हो, यही कुरामा आज सबैभन्दा अगाडि रहेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले हामीले कम्तीमा प्रेस विज्ञप्ति दिइरहेका छौँ। दलित संयुक्त सङ्घर्ष समितिमा हाम्रो सङ्घीय दलित शिल्पी मञ्च सक्रिय सदस्य भएर लागिरहेको छ। यही कुराले एकदमै हाम्रा दलित शिल्पी साथीहरूको मन जितेर आज देशभरि हरेक ठाउँमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आउनु पर्यो। हाम्रो सङ्घीय दलित शिल्पी मञ्च मार्फत हामी त्यहाँ आबद्ध हुन्छौँ, कम्तीमा बोल्न त पाउँछौँ भनेर उहाँहरू अगाडि आइरहनु भएको छ। र म यही मञ्चबाट यो देशका 60 लाख दलित शिल्पी समुदायलाई अहिले यहाँले क्यालेन्डर बाँडेको देख्नुभयो, जो हाम्रो सङ्घीय दलित शिल्पी मञ्चले क्यालेन्डर निकालेको, हाम्रो महासचिव शर्मिला बाक्सनजी र हाम्रो तमुवान इन्चार्ज गजेन्द्र सुब्बाजीको टोली त्यो बागलुङमा गएर त्यो नागरिकता ल्यायो फोटो खिचेर। नागरिकतामा के छ? कुकुरे कामी अरे कुकुर्नी कामी बनाएर नागरिकता दिएको छ। हे काङ्ग्रेसमा, हे एमालेमा लाग्ने, हे राप्रपामा लाग्ने विश्वकर्मा दाजुहरू, नेपाली दाजुहरू, परिवार दाजुहरू, तपाईँलाई चित्त दुख्दैन? कस्तो चाहिँ हाकिमहरू होला, कस्तो सिडिओ होला जसले नागरिकता चाहिँ कुकुरे कामी कुकुर्नी कामी बनाएर दिन्छ। 18 सालमा होइन, 17 सालमा होइन, भर्खरै जो हामीले फोटो खिचेर यहाँ बाहिर गएको छौँ, पहिलोपल्ट हामीले त्यसलाई एक्सपोजिसन गरेका छौँ। त्यस्तो अन्याय, त्यस्तो अत्याचार हुँदा तपाईँहरू अझै पनि सङ्गठित नहुने? एउटा बिहेको केसमा मारिराखेको छ, साधारणभन्दा साधारण केसमा दलितहरूको हत्या भइरहेको छ र तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्, सहकार्य गऱ्यौँ। यसो भनिरहँदा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले लिम्बुवानले दलितहरूलाई उपयोग गर्यो, खसलाई उपयोग गर्यो भन्छ। होइन, त्यस्तो उपयोग। अहिले केन्द्रमा राष्ट्रिय पार्टी हुनुको लागि 3% 3 लाख भोट ल्याउनु पर्छ। 3 लाख भोट ल्याइयो भने 4 जना सभासद जान्छ एकैपल्ट। 4 जना जाँदा आदिवासीबाट 1 जना अनिवार्य, दलितबाट 1 जना अनिवार्य, खस छेत्री खस आर्यबाट 1 जना अनिवार्य र मधेसीबाट अनिवार्य 4 जना पठाउनुपर्छ पहिलोमा। अनि संविधानले त्यो व्यवस्था गर्यो। अनि मञ्चले दलितलाई उपयोग गरेको हो। मञ्चले कहिले पनि कसैलाई उपयोग गर्दैन, तर मञ्चले एउटा के भन्छ भने सबै सहकार्य गरेर जाउँ, मिलेर जाउँ। विभिन्न यहाँ पार्टीहरू छन्, मैले पार्टीको नाम नभनौँ, उहाँहरूको एउटा मात्रै झन्डा हुन्छ। यहाँ अझै तपाईँले यहाँ 3-4वटा झन्डा देख्नुभयो। त्यो सङ्घीय मञ्चको झन्डा भनेको हाम्रो छाता झन्डा हो। एउटा झन्डा लिम्बुवानको, एउटा झन्डा खस दलित शिल्पीको। दलित शिल्पीहरू यहाँ हाम्रो पार्टीमा आएर सर्लक्कै छिर्नुहोस्, हामीले त्यो भनेका छैनौँ। तपाईँले पनि ऊ झन्डा उठाउनुहोस्, गर्वसाथ झन्डा उठाएर अगाडि जानुहोस् भनेर यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एउटा नयाँ विचार ल्याएका छौँ। र यो विचार बचाउन गाह्रो भयो, हिजोको दिनमा धेरै गाह्रो भयो। तपाईँ आफै सम्झिनुहोस्, बिचमा 23 महिनासम्म हाम्रो पार्टी एकछिन सङ्घीय लिम्बुवान पार्टी नेपाल बन्यो। त्यो सङ्घीय लिम्बुवान पार्टी नेपाल मात्रै भएको भए कति कहाली लाग्थ्यो थियो होला। खस साथी रघुवीर सिंह ठगुन्नाहरू आउनु चाहँदा पनि सङ्घीय लिम्बुवानमा आउनु सक्छ नि त, मिल्दैन नि त। मगरातको साथी आउनु चाहँदा पनि मिल्दैन, दलितको साथी आउन चाहँदा पनि मिल्दैन थियो। हामी त सुकेर सुकेर यत्रो भएर पितृके भएर सकिन्थ्यौँ हामी। सङ्घीय लिम्बुवान पार्टी मात्रै भएको सानो पितृके भएर सकिन्थ्यौँ हामी। हो, त्यो फेरि हुन्छ जब लिम्बुवान बनिसक्छ त्यतिखेरको अवस्था अर्कै हुन्छ। तर अहिले त्यो बनेको छैन। त्यो बन्न नदिने हजारौँ हजार काँडे तारहरू हामीले पार गर्नुपर्नेछ। We have to long, very long distance. तपाईँले कहिले सम्झिनु भएको थियो कि राजाको बारेमा, गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा, सङ्घीयताको विरुद्धमा यस्तो जुलुस हुन्छ भनेर कहिले सोच्नु भएको थियो? अनि यहाँ हामीले सानो जुलुस गर्दा हामीलाई पुलिसले गोली हान्ने, अनि ती अहिले राजावादीहरूले जुलुस गर्दाखेरि केपी ओली चुप, रामबहादुर थापा बादल चुप, विद्या भण्डारी चुप। तपाईँ आफै सम्झिनु न, कत्रो षड्यन्त्र भइरहेको छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, अहिले लिम्बू मात्रै जाने कुरा यसले हुँदैन, अहिले खम्बु मात्रै जाने यो कुराले हुँदैन, अहिले दलित मात्रै जाने यो कुराले हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल खतरामा छ। लामो छ उनीहरूको प्लान, स्टेप बाई स्टेप छ। त्यो राजावादीहरूको आन्दोलनमा राप्रपाको झन्डा लानु नपाइने अरे। तिनीहरूले के भन्यो हिजो अस्ति कमल थापा र राजेन्द्र लिङ्गदेनलाई, तिमीहरू आउट भन्यो, राप्रपाको झन्डा नलिउ भन्यो। खालि नेपालको त्यो राष्ट्रिय झन्डा अब कोही के हो कि होइन, अब त्यो मात्रै बोक्ने अरे। किन भन्दा षड्यन्त्र छ। राप्रपाको झन्डा ल्यायो भने त त्यहाँ काङ्ग्रेस र एमालेकोहरू जानु अप्ठ्यारो भयो नि त। अनि कुनै पार्टीको झन्डा नल्याउने अरे, अनि त्यो अर्को एउटा रातो फालफाले झन्डा मात्रै राखेपछि काङ्ग्रेसको पनि जानु सहिलो भयो, एमालेको पनि जानु सहिलो भयो, अनि उनीहरूले आन्दोलनलाई चाहिँ ठुलो बनाउन सहिलो भयो। अघि यहाँ एकजना साथीले एकदम सही भन्नुभयो, उनीहरूलाई एमाले पनि चाहिने, त्यसको हँसुर्ने पनि, काङ्ग्रेसवाला पनि हँसुर्ने, अनि फेरि राजावादीको लागि पनि आन्दोलन मचाउने। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामी सबै उत्पीडितहरू, मुस्लिम, मधेसी, प्रगतिशील आर्य बाहुनहरू, मलाई खुसी लाग्छ अहिले धेरै बाहुन साथीहरू पनि राजावादीको विरुद्धमा खरोखरी उभिनु भएको छ। हो वास्तवमा अब फेरि पनि राजा ल्याउने कुरा भयो भने यो देशमा त गृहयुद्ध हुन्छ, मारामार हुन्छ। अब त्यसले गर्दा म सबै प्रगतिशील साथीहरूलाई जो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था गरेको छ, यसको रक्षाको लागि हामी सब एकजुट हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल रह्यो भने म सबै एलबिएलाई भन्न चाहन्छु, आज नभए भोलि, भोलि नभए पर्सि लिम्बुवान आउँछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल रह्यो भने आज नभए भोलि, भोलि नभए पर्सि दलित शिल्पी प्रान्त आउँछ, आउँछ, कसैले रोक्न सक्दैन। सबै यो 10+1 प्रान्तहरू आज भोलि पर्सि खम्बुवान आउँछ, रोक्न सक्दैन। स्कुल भएपछि अहिले त्यहाँ लद्दु विद्यार्थी छ भने पनि स्कुल भइसकेपछि कुनै न कुनै बेला त्यहाँ राम्रो विद्यार्थी, ट्यालेन्ट विद्यार्थी आउँछ, तर स्कुलै भत्काएपछि त्यहाँ के पनि आउँदैन। त्यसैले गर्दा हामी सबैजनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपालको रक्षा गर्नुपर्छ भनेर आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सबसे अगाडि उभिएको छ। र तपाईँले पनि भन्नुहोस्, आज गणतन्त्रमाथि खतरा भयो, फेरि राजतन्त्र बिउताउने षड्यन्त्र भयो, के कहाँबाट षड्यन्त्र हुन्छ? ज्ञानेन्द्रले भन्छ खै मलाई थाहै छैन भन्छ। पारसलाई सोध्छ म राजा हुनै चाहदिनँ, मैले छोडिसकेको भन्छ। अनि फेरि राजतन्त्र चाहिँ कहाँबाट, कुन षड्यन्त्रबाट चाहिँ बिउजाउन खोजिएको छ? यसमा तपाईँहरू एकदमै गम्भीर हुनुहोस् मित्रहरू। विद्या भण्डारी राष्ट्रपति हुनुभएको छ, होला हाम्रा केही विरोधहरू, तर पनि उहाँलाई राष्ट्रपतिको रूपमा हाम्रो सम्मान छ। त्यो पद्धतिलाई हामीले मानेका छौँ। पार्टीको देशमा अलिअलि विरोध त भइहाल्छ, भोलि हामी जाँदा पनि उहाँले विरोध गर्नुहुन्छ, तर पनि उहाँको केही क्रियाकलापको हामीले विरोध गरेको, तर राष्ट्रपति विद्या भण्डारी नै त्यहाँबाट उखेलेर जानुपर्छ त्यो कुरा भनेको होइन हामीले। केपी ओलीको हाम्रो केही कुराको विरोध गरेको, तर गणतन्त्र नेपालको प्रधानमन्त्री पदै खारेज हुनुपर्छ हामीले त्यो भनेको होइन। यो कुरा हामी प्रष्ट हुनुपर्छ मित्रहरू। सायद सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको यही प्रष्ट कुराले आज देश विदेशबाट यसप्रति एउटा आकर्षण बढिरहेको छ सबैको। र म यहाँलाई भन्न चाहन्छु, र हामीले बारम्बार फेसबुक, ट्विटर, युट्युबबाट हामीले आह्वान गऱ्यौँ, त्यो राजावादीहरूको आन्दोलनमा कम्तीमा पनि तपाईँ आदिवासी, जनजाति, दलित, खस तपाईँहरू एकजना पनि नजानुहोस् र कोही गयो भने फोन गरेर भन्नुहोस् त्यहाँ नजाऊ, त्यो घातक हो, त्यो हाम्रो चिहान हो, त्यसले देशलाई पछाडि फर्काउँछ, देशमा गृहयुद्ध ल्याउँछ त्यसले। अब हिजोको मान्छे छैन,
बनाउनु न मोटो।
बरु लोकतन्त्रमा बाँध्दै जुत्दै भए पनि लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्रले मात्रै हामीलाई निकास दिन्छ भनेर तपाईँले भन्नुहोला। र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त्यो प्रति सधैँ एकदम कटिबद्ध रहेको कुरा म यहाँलाई राख्न चाहन्छु मित्रहरू। अब कति छन् कुराहरू त, र अघि यहाँ भित्री गोठी सरले भन्नुभएको एकदमै तेरो यो गल्ती, तिम्रो यो गल्ती पनि छ भन्दैन, तर पनि बाइपास हुन्छ। र उहाँले एउटा सवाल उठाउनु भयो कि कम्तीमा पनि दलितहरू जो 60% छन् उनीहरूको लागि पनि प्रत्यक्ष आरक्षित कोटाहरू हुनुपर्छ। जस्तै झापाको यो निर्वाचन क्षेत्रमा हो भने फेरि दललाई हामीले बन्देज गरेको होइन, त्यहाँ कस्तो व्यवस्था हुन्छ भने काङ्ग्रेसले पनि दलितलाई नै उठाउनुपर्छ, एमाले पनि दलितलाई नै उठाउनुपर्छ, नेकपाले पनि, राप्रपाले पनि दलितलाई नै उठाउनुपर्छ र मञ्चले पनि त्यहाँ चाहिँ दलितै उठाउनुपर्छ। तर अनि फिक्स के भयो भने जसले जिते पनि दलितले जित्यो हो, त्यो आरक्षण कोटा भनेको त्यो प्रत्यक्ष आरक्षण कोटा भनेको त्यो। कम्तीमा म भित्रेगोठी सरलाई भन्छु, अब 9-10 दिनभित्रमा हाम्रो जुन चुनावी घोषणापत्र निस्किँदैछ त्यो चुनावी घोषणापत्रमा यो उहाँले राख्नुभएको यो कुरालाई, यो अस्ति हाम्रो बलराम सदाले पनि बारम्बार यो त मधेसबाट यो कुरा उठिरहेछ र सबै दलितहरूबाट यो कुरा उठिरहेको छ। हाम्रो शर्मिलाजीले यो कुरा उठाइराख्नु भएको छ कि दलित शिल्पीहरूको लागि पनि कम्तीमा केही न केही आरक्षित प्रत्यक्ष कोटा हुनुपर्छ भन्ने जुन कुरा उठाउनु भएको छ। हामीले चुनाव घोषणापत्रको प्रमुख बुँदाहरूमा यो बुँदा समेटेर जाने र 10 दिन पछाडि त्यो हामीले पब्लिस गर्ने, प्रकाशित गर्ने म यहाँलाई उद्घोष गर्न चाहन्छु मित्रहरू। र म विभिन्न पार्टीहरूलाई च्यालेन्ज गर्न चाहन्छु, कुन पार्टीले यस्तो गर्दो रहेछ, ल गरेर देखाओस्, कम्पिटिसन गरौँ। र कम्तीमा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा भित खोलेर बोल्न पाइन्छ। अघि यहाँ हाम्रो आरबीएस सरले भन्नुभएछ, यसले यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यो देशका समस्याहरूलाई एकदम भित्रबाट हेरेको छ। कर्णालीमा जानुहोस्, हुम्ला जुम्लामा जानुहोस्, त्यहाँका छेत्री भनिने, यहाँ हामीले छेत्री भन्दैछौँ, त्यहाँ खस भनिन्छ, खसहरूलाई हेर्नुहोस् पुरा मुटु फुटेर आउँछ, मुटु फुटेर। त्यो युट्युबमा जुन त्यो खोला तर्नुको लागि त्यो आमाहरू दिदीबहिनीहरू यहाँ पछाडि नानी बोकेर त्यो झोलुङ्गे पुल भए त राम्रो हुन्थ्यो, के भन्छ त्यसलाई, तुर्लुङ, तुइनमा जुन यसरी झुन्डिँदै हिँडेको मैले कर्णाली जाँदा देखेँ, त्यहाँको सिटामोलसम्म टाउको दुख्दा सिटामोल किन्ने उहाँहरूसँग अवस्था छैन।
तुइन तुइन।
र प्रदेश 6 र 7 मा खसहरूको सबैभन्दा बढी जनसङ्ख्या छ, दलितहरूको सबैभन्दा बढी जनसङ्ख्या भनेको 6 र 7 मा छ। त्यसले गर्दा हामीले त्यसलाई नजिकबाट हेऱ्यौँ, त्यत्रो खसहरूलाई अन्यायमा राख्यो भने यो देश त अगाडि जान सक्दैन। र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त्यस्तो पार्टी हो एउटा बाहुनको टाउको दुख्यो भने पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको टाउको दुख्छ, एउटा दलितको टाउको दुख्यो भने पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको टाउको दुख्छ। हामीले सिद्धान्त, हामीले पुँजीवाद, समाजवाद, मार्क्सवाद हामीले स्वीकारेनौँ। के को मार्क्सवाद? देशै रहेन भने के को मार्क्सवाद? पहिले देश रहनुपर्छ। देश रहनको लागि सबैलाई समेट्ने, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, दलित, बाहुन, छेत्री, धिमाल सबैलाई समेट्ने एउटा सिद्धान्त जसलाई हामीले सहअस्तित्ववाद भनेका छौँ, त्यो सिद्धान्त बनाउनु पर्छ। र लिम्बुवान आन्दोलन यहाँसम्म आइपुग्दा हामीले कुनै पनि जातिलाई जातिको नाममा ढुङ्गा हानेनौँ, जातिको नाममा, धर्मको नाममा कसैलाई हामीले केही गरेनौँ। यो नै लिम्बुवान आन्दोलनको सुन्दरता हो। हामीले लिम्बुवान आन्दोलनलाई लिम्बुवानवासी जनताहरूको साझा आन्दोलन बनाउने कोसिस गर्यौँ। लिम्बुवान आन्दोलनलाई यो देशका सबै मगरा, तमुवान, दलित शिल्पी सबैको आन्दोलन बनाउने कोसिस गऱ्यौँ। त्यो केही ढिलो भयो हो। हामीले चुनाव जित थोरै थोरै मात्रै जित्यौँ होला, धेरै जित्ने धेरै सिद्धान्त हुन्छन्, ढाँट्नुपर्छ। तर हामीलाई के लाग्यो, अलिक बिस्तारै नै होस्, बिस्तारै नै होस्, तर पनि सही र सत्य होस् भनेर हामीले कुनै अपन छप्पन बिचमा गरेनौँ। र आज यहाँसम्म आइपुग्दा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मेचीदेखि कालीसम्म अगाडि बढिरहेको छ। अघि हाम्रो शिल्पीको महासचिवजीले भन्नुभयो, हामी पुसको 17 र 18 गते प्रदेश नम्बर 6 सुर्खेतमा विशाल कार्यक्रम गर्दैछौँ। त्यसपछि हामीलाई 7मा प्रवेश गर्दैछौँ, 2मा बोलाइरहनु भएको छ, 5मा बोलाइरहनु भएको छ, 4 प्रदेशमा बोलाइरहनु भएको छ, 3को गाउँ गाउँमा, तामाङ सालिङको गाउँ गाउँमा, सोलुको गाउँ गाउँमा हामी जानेछौँ। तपाईँले हामीलाई ट्विटरमा, फेसबुकमा फलो गर्दै गर्नुहोला, पछ्याउँदै गर्नुहोला, हेर्दै गर्नुहोला। म यहाँलाई यही आग्रह गर्न चाहन्छु। र म अब धेरै लामो नबोलौँ, धेरै छ कुराहरू भन्दै जाँदा। यति हो, सायद 15 वर्ष अगाडि यो आन्दोलनमा उत्रिँदा तपाईँ हामी कतिले, हामी आफैले आफूलाई विश्वास थिएन होला, म यो आन्दोलनको बिचैमा छोडेर जान्छु कि भन्ने तपाईँ हामीलाई पनि लागिरहन्थ्यो होला। तर आज 15 वर्षको दौरानमा आउँदा अब त यहाँहरूलाई पनि विश्वास भयो होला, हामीलाई पनि विश्वास भयो, हामी साँच्चै यो देशको मुक्तिको लागि लागेको रहेछौँ भन्ने अब विश्वास भयो। दाजुभाइ दिदीबहिनीहरू सबैले पत्याए। अब हरेक ठाउँबाट अब खुकुरी चुनाव चिन्ह आउनु पर्यो भन्ने मागहरू आइरहेका छन्। र अब यसलाई परिपक्व समय हो, राजनीतिमा कम्तीमा 15 वर्ष भनेको परिपक्व, 3 चुनाव भनेको परिपक्व चुनाव हो। बा यिनीहरू ख्यालख्यालमा लागेको हो कि यो लिम्बुवानहरू, यो दलित शिल्पी मञ्च, यो सङ्घीय मञ्च ख्यालख्यालमा लागेको हो कि के हो भन्ने सम्म हिजो मान्छेलाई लाग्थ्यो। तर अब 15 वर्ष नागेर हेर्दा हामी ख्यालख्यालमा लागेको होइन रहेछौँ। अब हामी सबैलाई विश्वास भयो एक आपसमा कि हामी साँच्चै यो देशका जातिहरूको मुक्ति गरेर यो देशलाई एउटा विश्वमा चिनाउनको लागि, विश्वको स्तरमा पुर्याउनको लागि अगाडि बढेका रहेछौँ भन्ने यहाँलाई विश्वास भयो। अब अरू यो सरकारको त के कुरा गर्ने, हाम्रो घोषणापत्रहरूमा आउँदैछ, कोरोनाको कुरा छ, कति मान्छे मरिसके, कति मरिने हो केही थाहा छैन। यो एक वर्षको दरमियानमा मर्ने त धेरै मरे, 4000 भन्दा बढीले आत्महत्या गरेर मरे। यो 9-10 महिनाको दरमियान बिचमा 4000 भन्दा बढी नेपालीले आत्महत्या गरेर मरे, 1500 2000 भन्दा बढी यस्तो कोरोनाको लकडाउनको बेला पनि दुर्घटनामा मान्छे मरे। कोरोनाले 1700-1800 मर्यो होला, तर अन्य रोगले मलाई लाग्छ 40, 30, 40 हजार मान्छे मर्यो यो बिचमा, साधारण रोगले। त्यसले गर्दा यस्तो निकम्मा सरकार, स्वयं उसको पार्टी अध्यक्ष प्रचण्डले यो घुसखोरी हो, भ्रष्टाचारी हो, सुन खाने हो, नुन खाने हो, दबाई खाने हो, डाका हो, फटा हो ओली भनेर त प्रचण्डले लेखेर दिइसक्यो। अलिकति पनि मनमा इज्जत भए त ओलीले राजीनामा दिनुपर्ने हो, तर ऊ के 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 गरिबस्छ। तर उसले जे गरे पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई आदाङबासे फाइदै पो हुँदै होला जस्तो छ है। यसो विचार गर्दैछु म, हेर्दैछु, नजिकबाट बुझ्दैछु होइन, हामीलाई निकै राम्रै फाइदै, लिम्बुवान आन्दोलनलाई ठिकै छ। किन भन्दा 7वटा प्रदेशमा प्रदेश 1 को 7 को नाम सुदूरपश्चिम राखिहाल्यो, 6 को कर्णाली राखिहाल्यो, 5 को लुम्बिनी राखिहाल्यो, 4 को गण्डकी राखिहाल्यो, 3 को बागमती राखिहाल्यो, 2 मा पनि राख्नै आँटेको त्यो चुनाव भयो र त्यहाँ हल्ट भयो। ल्याउनु नसकेको त उही लिम्बुवानमा मात्रै त हो नि होइन, एकमा मात्रै त हो नि। तपाईँ बहादुर युवाहरूलाई जसको कारणले गर्दा आज यहाँ नाम ल्याउने हिम्मत गरेका छैन, हिम्मत नगरेकै परिप्रेक्ष्यमा ओली र प्रचण्डको ढिसिङ ढिसिङ भइरहेछ। आदाङबासी राम्रै हुन्छ कि के हो होइन। र यो यहाँसम्म रोक्नको लागि यो तपाईँहरूले भूमिका खेल्नुभयो। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल, हामीले के के भन्यौँ न, जुत्ताले हानिदिन्छौँ भन्यौँ, गृहयुद्ध हुन्छ भन्यौँ, आन्दोलन गऱ्यौँ, इटरीदेखि विराटनगरसम्म मार्च पास गऱ्यौँ, कति हामीले आमसभा गऱ्यौँ अनि गऱ्यौँ। अरू कसले गर्यो त? सङ्घीय लिम्बुवान मञ्च नेपाल बाहेक कसले गर्यो त? त्यहाँ चाहिँ मतलब के अरे धरना कार्यक्रम भिडन्त कसले गर्यो त यो नाम रोक्नको लागि? र कम्तीमा प्रदेश नम्बर 1 को नाम आज रोकिएको छ। म यहीँबाट फेरि चुनौती दिन चाहन्छु यो 16औं हाम्रो स्थापना दिवसमा, हे नेकपा र काङ्ग्रेसका साथीहरू, प्रदेश नम्बर 1लाई खेलाची नगर, जबरजस्ती यहाँ तिमीहरूले नाम राख्ने कोसिस गर्यो भने तिमीहरूको जरा आन्द्रा बुढीसम्म निस्किने गरी हामी यो देशमा आन्दोलन अगाडि बढाउँछौँ। हामी साँच्चै लागेका हौँ है, हामीलाई केही लिनु दिनु छैन। हामी अघि यहाँ पुष्पा लिङ्गदेनज्यूले भन्नुभयो जस्तै हामी हाम्रै मुद्दामा, हाम्रो दर्शन भनेको यही माटो हो, बुझ्नु भएन? हाम्रो सिद्धान्त जब माटो टिप्छौँ हाम्रो सिद्धान्त त्यहाँ छ। हाम्रो सिद्धान्त के हो? त्यो 40 लाख नेपालीहरूलाई ल्याएर यही माटोमा खाना लाउन सक्ने बनाउने माटो हो हाम्रो दर्शन। त्यसैले तिमीहरूको जस्तो आयातित दर्शन हाम्रो छैन। र यो प्रदेश नम्बर 1लाई जबरजस्ती कोशी सगरमाथा बनाउने कोसिस गर्यो भने यो एकदम अन्तिम युद्ध हुनेछ र हामी एक इन्च पछाडि रहने छैन। र म त्यसैले गर्दा आजदेखि हाम्रा भोलिन्टियर्स युवा विद्यार्थीहरूलाई तयारी गर्नुहोस् भनेको बेलामा 10,000 मान्छे रोडमा do and डाईको लागि निस्किने हामी चाहिँ मतलब के अरे तयारी गरौँ, लाग्नुहोस्। र जाँदा जाँदै अन्तमा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, धेरै मान्छेहरू यहाँ कुनै पार्टीमा नलागेका मान्छेहरू नै आएर नेता भइयो नि त। यहाँ त खासै पार्टीमा नलागेका मान्छेहरू नै हो प्राय मान्छेहरू। र भोलिन्टियर्स भाइहरू, तुतुतुम्याङ आदङबे आदङबे तपाईँहरू हिजो कुनै पार्टी थिएन, अब यही पार्टी तपाईँको जिन्दगीको पहिलो पार्टी र यही पार्टी जिन्दगीको अन्तिम पार्टी, र यसलाई नै एउटा लक्ष्यमा पुर्याउने हो। त्यसरी हामी लाग्नुपर्छ। र भोलिन्टियर्स भाइहरू, तपाईँहरूको हिजो कुनै खासै तपाईँहरू युवा हुनुहुन्थ्यो, आउनुभयो, अब यसलाई नै यस्तै हामी अगाडि बढाउँ। र हाम्रो मेचीकाली कार्यक्रमहरू अब सुरु भइसक्यो। अब हामी बिस्तारो बिस्तारो तपाईँ केन्द्रीय टोली कहिले सिन्धुपाल्चोक, कहिले बझाङ, कहिले सुर्खेत, कहिले पुगेको देख्नुहुन्छ तपाईँ, किन एकदमै माग भइरहेको छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आउनु पर्यो, किनभने एकचोटि मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेकाहरू चाहिँ उही हेर्दाको डाल ढिँडोको काल मात्रै रहेछन्। जस्तो अहिले प्रचण्डले ठुलो निर्णय गर्नु नसक्नुको कारण पनि ओलीले थुनिदिन्छु भन्ने हो नि त। उसलाई धम्की दिएको थियो, लडाकुको काण्ड निकालेर थुनिदिन्छु भन्ने। जयप्रकाश गुप्तालाई मधेसको ठुलो नेता खतम गरिदिइहाले, विजय गच्छेदार खतम गरिदिइहाले। अब यी मन्त्री र प्रधानमन्त्री, हाम्रो पार्टीमा त मन्त्री छ, हाम्रो पार्टीमा त प्रधानमन्त्री छ भनेर हाम्रो केही साथीहरू हुन्छ, कुन दिन उनीहरूको मन्त्री र प्रधानमन्त्रीहरू त्यो ओली जस्ता मार्काकाहरूलाई उनीहरूको लिस्टमा हुन्छ। यहाँ उनीहरूले भनेको नमान्ने बित्तिकै अख्तियारको खोरमा सिद्धिन्छ। त्यसले गर्दा मित्रहरू, यो आन्दोलन भनेको तपाईँ हामी जस्तो गरिब दुखी सर्वसाधारण मान्छे, ओलीका त्यस्ता अख्तियार होइन, त्यस्ता 12वटा अख्तियार लाग्दा पनि हाम्रो यति यो रौँ पनि हल्लाउन सक्दैन नि त। हामी किन खुल्ला छौँ नि त हामी। तर एकचोटि मन्त्री भइसकेका मान्छेहरू चाहिँ अख्तियार उता आएर यता सुरुवाल बिगारिसकेको हुँदो रहेछ होइन, अनि नेतृत्व गर्छ, क्रान्ति गर्छ त्यस्ता नेताले। मैले पत्याइनँ, मलाई पत्यार लागेन, यहाँलाई पत्यार लाग्छ भने भिन्नै कुरा। र अरू पहिचानवादी पार्टीहरूकै कुरामा भन्दा हामीले जनमुक्तिको साथीहरू चोर्ने, जनमुक्तिले समाजवादीको साथीहरू चोर्ने, समाजवादीको साथीहरूले फेरि मञ्चको साथीहरू चोर्ने, यो काम नगरौँ क्या हामी। हामीले हिम्मत छ भने काङ्ग्रेस एमालेमा रुमल लिएर बाटो बिराएर रहेका मान्छेहरूलाई, बाटो बिराएका मान्छेहरूलाई आफ्नो पार्टीमा ल्याउने कोसिस गरौँ न, त्यो पो महानता हो त। अब समाजवादी पनि पहिचानवादी नै भन्नुभएको छ, ल ठिकै छ। जनमुक्ति पनि पहिचानवादी भन्नुभएको छ, एमएनओ पनि पहिचानवादी भन्नुभएको छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च त झन् फिल्डमा लडिरहेको छ। र हाम्रो पहिचानवादी पार्टीहरू बिचमा सहकार्य होस्, हामी बिचमा नराम्रो सम्बन्ध नहोस्, हाम्रो विनम्र अनुरोध छ। र हाम्रो बिचको सम्बन्धलाई सुधार गर्नेको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सधैँ तयार छ।
यसो समाइदिनु न यो माथि।
तर हामीले बारम्बार भनिरहेको छौँ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुनै पार्टीमा गएर विलय नै हुने सम्भावना चाहिँ यो छैन। तर हरेक आन्दोलनमा, हरेक चुनावमा पहिचानवादी पार्टीहरू बिचमा सहकार्य गरेर जाने, मोर्चाबन्दी गरेर जानेमा हाम्रो यो मञ्च सदा सदा तयार छ भनेर हामीले बारम्बार भनिरहेछौँ नि त। यो कुरा पहिचानवादी साथीहरूले बुझिदिन म विनम्र अनुरोध गर्दै म अन्तमा फेरि यो 16औं हाम्रो स्थापना दिवस र 17औं अघि राजु राई, हाम्रो एलबी प्रवक्ता राजु राईजीले भने जस्तै 17औं हामीले स्थापना दिवस मनाउँदाखेरि म तपाईँलाई प्रतिबद्धता गर्न चाहन्छु। 17औं प्रतिबद्ध स्थापना दिवस 10+1 प्रान्तमै भव्यताको साथ सम्पन्न हुनेछ, म यहाँलाई आग्रह गर्न चाहन्छु। र यो बीचका सबै आन्दोलनहरूमा हाम्रो मञ्चको सक्रिय सहभागिता हुनेछ। सबै पहिचानवादी आन्दोलनमा हामी साथ दिनेछौँ, म दोस्रो घोषणा गर्न चाहन्छु। र आउने चुनावमा जुन गाविस, नगर, प्रान्त र केन्द्रको चुनावमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित शिल्पी मञ्च, सङ्घीय खसान सङ्घर्ष समिति, हाम्रो संयुक्त फोर्सले कम्तीमा पनि यो देशको पहिलो, दोस्रो, तेस्रो 3 नम्बरभित्रको पार्टीमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई पुर्याउनको लागि म अध्यक्षको हैसियतले हामीले गर्न सक्ने सबै काम गर्नेछौँ र व्यक्तिगत रूपमा म रातको 3 बजे 4 बजेसम्म नसुतेर पनि त्यो कामलाई अगाडि बढाउन म पहिले जस्तै र पहिलेभन्दा अझ शक्तिको साथ नेतृत्व गर्ने कसम खान चाहन्छु मित्रहरू यहाँहरू समक्ष। ल, म यही कुरा राख्दै यो मञ्चलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने सबैलाई धन्यवाद। र खसानको कुरा गर्दा उहाँहरूको खसान राष्ट्रिय सङ्घर्ष समिति भन्ने छ पश्चिममा, त्यो खसान राष्ट्रिय सङ्घर्ष समितिको अध्यक्ष प्रेमबहादुर खाती र मञ्चको अध्यक्ष कुमार लिङदेनले सही गरेको छ बिचमा 71 सालमा हामी 1 लाख वर्षसम्म सुदूर पूर्वको लिम्बुवान र सुदूरपश्चिमको खस चाहिँ सँगै भएर काम गर्ने र आउँदो चुनावहरूमा हामी एउटा चुनाव चिन्ह लिएर जाने भन्ने हामी कहाँ हाम्रो त्यतिखेर लिखित भएको छ। त्यसकारण तपाईँ दरगरी लाग्नुहोस्, राष्ट्रिय स्तरमा माहौल बन्दैछ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अगाडि आउँदैछ, यो यात्रा कसैले रोक्न सक्ने छैन। यहाँसम्म ल्याउन भूमिका खेल्ने सबै समितिहरू, प्रवास कार्य समितिहरू र स्वदेशका सबै तहका नेताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आउने अतिथिहरूलाई पनि धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। सेवारो नमस्ते, जय 10+1, जय खसान, जय दलित शिल्पी, जय खम्बुवान, जय शेर्पा, जय तामाङ सालिङ, जय नेवा, जय तमुवान, जय मगराज, जय खसान, जय मधेस, जय दलित शिल्पी अनि जय लिम्बुवान।